नमस्कार, म जनार्दन न्याैपाने। आजको यो छोटो भिडियोमा मैले खास गरी यो मलमास अर्थात् अधिक माससँग सम्बन्धित विषयमा चर्चा गर्न गइरहेको छु। असोजको 2 गतेबाट 2077 साल असोजको 2 गतेदेखि असोजको मसान्तरसम्मको समय मलमास परेको छ, अर्थात् अधिक मास परेको छ। यो मलमास भनेको के हो अर्थात् अधिक मास भनेको के हो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। मल भनेको काम नलाग्ने चिज भनेर बुझौँ, अधिक भनेको बढी, धेरै भन्ने यसको अर्थ लाग्दछ। अधिक मास भनेको बढी महिना, जस्तै सामान्यतया सौरी मास सधैँभरि 12 महिनाको हुन्छ, चन्द्रमास पनि एक वर्षमा 12 महिनाको हुन्छ, तर अधिक मासको बेलामा चन्द्रमास 13 महिनाको हुने गर्दछ। एक महिना बढेको कारणले गर्दाखेरि यसलाई हामीले अधिक मास भनिएको हो। मैले आज यहाँहरूलाई प्रश्न पार्न खोजेको कुरा के हो भने कसरी मलमास बन्दछ अर्थात् कसरी अधिक मास बन्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। यो अधिक मास अर्थात् मलमास भनेको हाम्रो व्यवहारमा दुईवटा मासहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। हुन त नक्षत्र मास, योग मास, करण मास पनि हुने गर्दछ, तर अहिले व्यवहारमा हामीले दुईवटा मासहरू प्रयोग गरेका छौँ। मास भनेको महिना बुझ्नु है, एउटा सौर्य महिना, एउटा चन्द्र महिना। सौर्य मास अथवा चन्द्रमास भन्न पनि सकिन्छ। जुन तिथि प्रतिपदादेखि औँसीसम्मको समय चन्द्रमास हो, 1 गतेदेखि मसान्तरसम्मको समय सौर्य मास हो। वैशाख, जेठ, असार, साउन यो सौर्य मास हो। वैशाख शुक्ल पक्षको वैशाख शुक्ल पक्ष, वैशाख कृष्ण पक्ष गरेर जुन दुईवटा पक्ष अर्थात् 30वटा तिथिको एउटा फेरि चन्द्रमास हुने गर्दछ। प्रत्येक महिनामा सामान्यतया एउटा तिथि क्षय हुन्छ, टुटेको हुन्छ। त्यसरी 29 दिनको सरदरमा एउटा चन्द्रमास हुन्छ भने सौर्यमास सरदरमा 30 दिनको हुन्छ। कहिले 29, कहिले 30, कहिले 31, कहिले 32 पनि हुने गर्दछ। यद्यपि यहाँहरूले के बुझ्नु भने सामान्यतया 30 दिनको हुन्छ। 365 दिन 6 घण्टाको एउटा सौर्य वर्ष हुन्छ। एक वर्ष पुरा हुँदा चन्द्र वर्ष 354 दिन, 354 दिन 9 घण्टाको हुने गर्दछ। वर्षमा यी दुईको बीचमा, सौर्य वर्ष र चन्द्र वर्षको बीचमा 11 दिनको फरक हुन्छ एक वर्षमा। 2 वर्षमा 22 दिनको फरक हुन्छ, 3 वर्षमा 33 दिनको फरक हुन्छ। यी दुईवटा जुन वर्षको सौर्य वर्ष र चन्द्र वर्षको जुन अन्तर हुन्छ महिनाको कारणले गर्दा, गते र तिथिको कारणले गर्दा, त्यो अन्तरलाई मिलाउनको लागि प्रत्येक 2 वर्ष पुगिसकेपछि तेस्रो वर्ष चल्दै गर्दा सामान्यतया 32 महिनामा 32 महिना पुगिसकेपछि एउटा यो महिना थपिन्छ, चन्द्रमास थपिन्छ, सौर्य मास होइन चन्द्रमास थपिन्छ, जसलाई अधिक मास भन्ने गरिन्छ। यो किन थपिन्छ त भन्दा यो सौर्य मास र चन्द्रमासको यदि अन्तर हुँदै गयो भने कहिलेकाहीँ महिनाले वैशाख चलेको हुन्छ तर जेठ शुक्ल पक्ष सुरु भएको हुन्छ। जस्तै अहिले नै मानौ न भदौ चलेको छ तर आज आश्विन कृष्ण पक्षको चतुर्दशी हो। आज भदौको कति गति हो? म अहिले कार्यक्रम यसरी यहाँहरूलाई प्रस्तुत गर्दै गर्दाखेरि आज भदौको 31 गति हो, तर आज चन्द्रमास अनुसार के छ? आज आश्विन कृष्ण पक्षको चतुर्दशी आज छ, भोलि औँसी हो। अब यति फरक परिसक्यो। अब यो फरक मिलाउनको लागि चाहिँ एउटा महिना थपिने गरिन्छ, जुन मिलाई थपिसकेपछि हाम्रा ऋतुहरू पर्वहरू पनि मिल्दै जान्छन्। नभए जस्तै शरद ऋतुमा दशैं अनिवार्य पर्नुपर्छ, दशैं तिहार, तर अहिले मक्सिरमा पुगेको छ नि त मलमासले गर्दाखेरि होइन। दशैं त अनिवार्य शरद ऋतुमा पर्दछ। यदि मलमास बनाइएन भने दशैं के हुन सक्थ्यो भने यो साउनतिर असारतिर पनि आउन सक्थ्यो। यसरी यो सौर्य वर्ष र चन्द्र वर्षको सन्तुलन मिलाउनको लागि प्रत्येक 3 वर्ष लाग्दै गर्दा एउटा महिना थपिन्छ, जसलाई अधिक मास मलमास भन्ने गरिन्छ। गत 2075 सालको जेठमा परेको थियो, अहिले 77 सालको जेठ 2 गतेदेखि जेठको मसान्तरसम्म छ। यो बीचमा एउटा पनि संक्रान्ति पर्दैन, एउटा चन्द्र महिनाभित्र एउटा पनि सौर्य मासको आरम्भ हुँदैन, सौर्य संक्रान्ति परेको हुँदैन, 1 गते परेको हुँदैन। त्यसरी पनि मलमास भनेर जान्ने गरिन्छ। सामान्यतया यसमा कथा पुराणहरूका प्रसङ्ग पनि छन्। प्रत्येक महिनाका स्वामीहरू हुन्छन्, बारका स्वामी हुन्छन्, तिथिका, योगका, करणका धेरै कुराका स्वामीहरू हुन्छन्। यो मलमास महिना निक्लिसकेपछि यसको स्वामी नभएर यसले भगवान विष्णुसँग गएर गुनासो गरेको र भगवान विष्णुले पुरुषोत्तम आफ्नै नामबाट एउटा पुरुषोत्तम मासको रूपमा यसलाई नामाकरण गरिदिनु भएको, अर्थात् अधिक मासको मलमासको स्वामी भनेको पुरुषोत्तम भगवान हुनुहुन्छ। स्वामी पुरुषोत्तम भगवानको पूजा अर्चना गर्ने महिनाको रूपमा पनि यसलाई चिन्ने गरिन्छ। र यो बेलामा श्रीमान श्रीमती सँगै बस्नु नहुने, विवाह गरिसकेपछि पहिलो पटक जसको मलमास परेको छ उनीहरू सँगै घरमा नबस्ने, श्रीमान श्रीमती सँगै नसुत्ने यसको शास्त्रीय मान्यता छ। र यो बेलामा गर्भधारण गर्नु हुँदैन। यो बेलामा यदि गर्भ रह्यो भने बच्चा कमजोर हुने, आमा बुवालाई पनि असर गर्ने, बच्चाको अल्पायु हुने मत छ। यो समयमा मलमासको समयमा कुनै पनि शुभ कार्य गर्नु राम्रो हुँदैन। तर यो बेलामा पुरुषोत्तम मासको महात्म्य सुन्नु, अपुप बनाएर दान गर्नु, त्यस्तै गरी यो बेलामा चाहिँ यो मलमासको बेलामा म यहाँहरूलाई अर्को एउटा पुस्तक पनि देखाउँछु यहाँबाट। अब यो सामान्य यो पुरुषोत्तम मास महात्म्यम छ। यो पुरुषोत्तम मास महात्म्यमको श्रवण गर्नु, यसको पूजा अर्चना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी यतिखेर चाहिँ भगवान पुरुषोत्तमको विशेष पूजा अर्चना गर्नु पनि राम्रो हुन्छ। मैले यहाँहरूलाई यो जुन अपुप दान छ, यो अपुप दानको पनि बेला बखतमा यो अपुप दान अपुप बनाएर विशेष दान गर्ने अनि चढाउने विधि पनि छ, यो विधि गर्न सकिन्छ। अनि भागवत कथा श्रवण गर्न सकिन्छ भनेर लेखिएको छ। तर विशेष कुनै एउटा काम्य उद्देश्यले एउटा कुनै लक्ष्य प्राप्ति गर्छु भनेर कार्य गर्नु खास उपयुक्त हुँदैन। यो बेलामा व्रत आरम्भ गर्न, व्रतको समापन गर्न हुँदैन, विवाह गर्न हुँदैन, व्रतबन्ध गर्न हुँदैन, गृह आरम्भ, गृह प्रवेश, गृहको वास्तु पूजा गर्नु हुँदैन, पसल खोल्नु हुँदैन, कुनै नयाँ तीर्थमा जानु हुँदैन, कुनै एउटा नयाँ कामको संकल्प अर्थात् सुरुवात गर्नु हुँदैन। तर यो जुन मैले यहाँहरूलाई बताइसकेँ, जुन पुरुषोत्तम मास महात्म्य श्रवण गर्नुहुन्छ, भागवत पाठ गरेर श्रवण गर्नुहुन्छ, अनि यी बेलामा जप दानहरू पनि गर्नुहुन्छ, तर यो नियमभित्र रहेर गर्नु राम्रो हुन्छ। यति भन्दै खास यो चाहिँ बार्नु पर्ने भनेको यहाँहरू प्रश्न हुनुहोला, जो विवाहित हुनुहुन्छ, विवाह भइसकेपछि पहिलो पटक यहाँहरूको लागि मलमास परेको छ, उहाँहरूले अनिवार्य बार्नुपर्छ। अब बोल्नै नहुने, देख्नै नहुने भन्ने त हुँदैन, खास चाहिँ बार्नु राम्रो हो र अरूले बार्नु अनिवार्य छैन, त्यही पनि केही दिन बार्दा राम्रो नै हुन्छ। जे होस् यी बेलामा गर्भधारण गर्नु हुँदैन, यहाँहरू यो कुरा प्रष्ट हुनुहोला। अरू यी बेला भनेको त्यस्तो नराम्रो हुँदैन, कुनै कालो मलमास सेतो मलमास भन्ने हुँदैन, सधैँभरि एउटै हुन्छ मलमास भन्ने बित्तिकै। यसरी एउटा यो मासको सन्तुलन मिलाउनको लागि चन्द्रमास र सौर्य मासको जुन अवस्थालाई अझै नजिक बनाउनको लागि यो एउटा महिना थपिएको हुन्छ। यो बेलामा यहाँहरूले शुभ कार्य नगरिदिनु होला। यो समयलाई यहाँहरूले यो जुन मैले भनिसकेँ पुरुषोत्तम मासको महात्म्य श्रवण गरेर, भागवतको कथा श्रवण गरेर, भागवतलाई पाठ गरेर पनि यहाँहरूले यसलाई मनाउन सक्नुहुन्छ। यी लगायत अन्य आफ्ना नित्य पूजा गर्न हुन्छ। पहिलेबाट बसिरहेको व्रत आरम्भ नगरे पनि पहिलेबाट व्रत आरम्भ गर्नुभएका छन् त व्रतलाई निरन्तर दिन सकिन्छ होइन। यी कामहरू गर्नको लागि कुनै रोकटोक पनि छैन। यति भन्दै म यो छोटो भिडियोबाट बिदा हुन्छु। नमस्कार।